आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता वसन्तमान सिंह अधिकारीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वसन्तमान सिंहजी, यति बेला दिनहरू कसरी बिताइराख्नु भएको छ त?
खास गरी म एउटा राजनैतिक मान्छे भएको हुनाले गर्दा आफ्ना दिनहरू पनि सक्रियतापूर्वक नै राजनीतिमा मेरा दिनहरू बिताइराखेको छु।
पार्टी एकीकरणको विषय कहाँसम्म पुग्यो होला त?
वास्तवमा भन्ने हो भने पार्टी एकीकरणका कुराहरू अहिले उठिराखेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट फुटेर गएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी, यी दुईटा पार्टीहरूसँग हाम्रो पार्टी एकीकरणका कुराहरू त उठेका छन्, तर जुन किसिमको घनीभूत रूपमा एकीकरणको लागि छलफल हुनुपर्ने हो, महाबहस हुनुपर्ने हो, त्यो चाहिँ भइराखेको छैन। तर कार्यकर्ताहरूको चाहना र भावना र पार्टीका शुभचिन्तक नेपाली जनताको यो पार्टी एउटा एकीकृत भएदेखि वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा यो पार्टीले आफ्नो अग्रगामी भूमिका निर्वाह गर्ने थियो र नेपालको राजनीतिमा एउटा राजनैतिक सन्तुलन र शक्ति सन्तुलनका लागि पनि यो एउटा माइलस्टोनको रूपमा हुने थियो भन्ने जनताको चाहना छ र त्यसअनुसार अब हाम्रो भावी दिनहरूमा पार्टी एकीकरण गरेर पार्टीलाई एउटा जीवन्त बनाउनका लागि जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो र हामी त्यो गरिराखेका छौँ।
यो एकीकरणको कुरा लामो समयदेखि चलिरहेको छ तर भइरहेको छैन। बिचमा बाधा अवरोध चाहिँ केले ल्याइरहेछ त?
वास्तवमा भन्यो भने यहाँलाई पनि थाहै छ र जनतालाई पनि जगजाहेर छ, राष्ट्रिय प्रजातन्त्र पार्टी वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा 2047 सालमा स्थापना भए तापनि बीचबीचमा निकै पार्टीका चाहिँ आरोह अवरोहहरू आए, अप्स एन्ड डाउन्सहरू आए र बहुत महत्त्वपूर्ण चरणमा पार्टी फुट्दै गयो, फेरि जुट्दै पनि गयो र निरन्तर किसिमले 5-7 चोटि यस किसिमको पार्टीभित्र जुन किसिमको उतार चढावका कुराहरू भए र फुट्ने र जुट्ने कुराहरू भए, त्यसले गर्दाखेरि पार्टीलाई अत्यन्त ठुलो घाटा भयो र जुन एउटा वैकल्पिक रूपमा यो पार्टीले भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसप्रति एउटा क्षयीकरण पनि हुँदै गयो। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा अब यसलाई मजबुत, सङ्गठित र एकीकृत प्रयासद्वारा यस पार्टीलाई नेपाली राजनीतिमा स्थापित गर्नको लागि हामी लागि परिराखेका छौँ र अब आउँदा दिनहरूमा यो पार्टी एकीकरणका कुराहरूले मूर्त रूप लिनेछ भन्ने मलाई लागिराखेको छ।
हामीले सुन्नमा आउँछ एक थरी समूहले कमल थापालाई अध्यक्ष नमान्ने भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ यसमा?
अब यो के भनेदेखि पार्टीभित्र विभिन्न विचारहरू हुन्छन्, पार्टीभित्र विभिन्न किसिमका विचार भएका व्यक्तिहरू हुन्छन्। अब आफआफ्ना कुराहरू सबैले गरिराखेका हुन्छन्, किनभने यो एउटा प्रजातान्त्रिक पार्टी हो र यस राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि आन्तरिक प्रजातन्त्र सबैले उपभोग गर्न पाउँछन्, आन्तरिक प्रजातन्त्रलाई यहाँ खुल्ला गरिएको छ र आफ्ना विचारहरू सबैले राख्न पाउँछन्। जहाँसम्म वर्तमान अध्यक्ष कमल थापाज्यूको बारेमा यहाँले मलाई प्रश्न गर्नुभयो, त्यस किसिमका उहाँलाई अध्यक्ष छोड्नु पर्दछ भन्ने खालका कुराहरू अहिलेसम्म आइराखेका छैनन्। काहीँ भुतभुतेको रूपमा एउटा भित्रभित्रै कसैले त्यस्ता किसिमका कुराहरू गरेका छन् भने पनि त्यो कुरा चाहिँ सतहमा आइसकेका छैन। त्यस कारणले गर्दा पार्टीका अध्यक्षले नै जुन किसिमले पार्टीलाई हाँकेर अगाडि लिएर जानुभएको छ र आम कार्यकर्ताहरू उहाँको नेतृत्वमा नै अगाडि बढ्न चाहन्छन् र चुनावका बेलामा केही कमी कमजोरीहरू भए सङ्गठनात्मक पक्षमा र सैद्धान्तिक पक्षमा पनि केही कमजोरी भयो भन्ने किसिमका गुनासाहरू पनि भित्र र बाहिरबाट नआएका होइनन्, तर यस किसिमका गुनासाहरूलाई पनि पार्टीभित्र नै व्यवस्थापन गरेर लिएर जानुपर्दछ र यो एउटा पार्टी नेपाली राजनैतिक रङ्गमञ्चमा एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टीको मुलुकमा आवश्यकता पनि भएको र त्यो भूमिका पनि निर्वाह गर्न सक्ने क्षमता र योग्यता भएको यो पार्टी भएको हुनाले आउँदा दिनहरूमा उहाँको नेतृत्वमा नै हामी अगाडि पार्टीलाई सङ्गठित गरेर लिएर जान्छौँ र यहाँभित्र भएका कमी कमजोरीहरूलाई कसरी दूर गरेर लिएर जाने, कसरी यसलाई चाहिँ न्यून गरेर लिएर जाने, यसका तर्फ पनि पार्टीभित्र चैत महिनामा हुने केन्द्रीय परिषदको बैठकमा ती कुराहरूको छलफल हुनेछ। त्यहाँ ठुलो महाबहस नै चलाइनेछ। पार्टीलाई सुदूर भविष्यमा कसरी नेपाली राजनैतिक धरातलमा स्थापित गरेर लिएर जाने र नेपाली जनमनमा यसलाई कसरी नेपालीहरूको हृदयमा यो पार्टीलाई कसरी चाहिँ बसाएर लिएर जाने भन्ने बारेमा त्यो केन्द्रीय परिषदको बैठकमा महाबहस हुनेछ र त्यसबाट केही निचोड पनि आउनेछ र परिणामहरू पनि आउनेछ।
यो तपाईँहरूको पार्टीले राज संस्थाको लागि जुन आन्दोलनहरू गरिराख्नु भएको छ, जनताले नरुचाएका त होइनन्?
हेर्नुहोस्, नेपालको राज संस्था यो ज्यादै पुरानो राज संस्था हो। 250 वर्ष त अविच्छिन्न रूपमा रहेको यो राज संस्था, त्योभन्दा अगाडि पनि 2200 र 2400 राज्य हुँदाखेरि पनि यहाँका राज संस्थाहरू आफ्नो ऐतिहासिक कार्यभार र दायित्व वहन गर्दै आएका थिए र नेपालको एकीकरण पश्चात पनि बडा महाराजा पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात पनि 250 वर्षको यो इतिहास अकस्मात किसिमले यो अविच्छिन्न हुन के अरे क्रमभङ्ग हुनेतिर गयो। तर वास्तवमा त्यो राज संस्थाको अभाव अहिले नेपाली जनमानसमा बहुत खड्केर गइराखेको छ। आज जुन किसिमले जनताले मुलुकमा जुन अमन चैनका साथ सास फेर्न पाइराखेका छैनन्, देशमा शान्ति, स्थायित्व र स्थिरता आउन सकिराखेका छैन, देशको राष्ट्रिय स्वतन्त्रता, क्षेत्रीय अखण्डता र सार्वभौमिकतामाथि पनि जुन किसिमका अप्ठ्याराहरू आज मुलुकले झेल्न परिराखेका छ, यसबाट पनि संवैधानिक राज संस्थाको टड्कारो महसुस भइराखेका छ।
संवैधानिक राज संस्था चाहिन्छ भन्नुहुन्छ, यो त सिधै प्रतिगमनतिर जाने कुरा भएन र?
होइन, राज संस्था भन्नासाथ यो प्रतिगमनतिर जाँदैन, कुनै पनि कुरा प्रतिगमनमा जाँदैन, किनभने समयको गति अगाडि बढेर जान्छ, पछाडि जाँदैन। कुनै राम्रा नराम्रा घटनाक्रम हुन्छन् भने त्यो अगाडि हुन्छ, तर त्यो रिग्रेसिभ रूपमा रिग्रेटिभ भएर पछाडि फर्किने कुरा होइन, यो अगाडि नै जान्छ। तर घटना कुनै राम्रा होलान्, कुनै नराम्रा होलान्। जहाँसम्म यहाँले चाहिँ राज संस्थालाई प्रतिगमनको कुरा गर्नुभयो त्यो होइन, किनभने संसारमा अहिले पनि धेरै मुलुकहरूमा संवैधानिक राज संस्था अथवा संवैधानिक राजतन्त्रहरू छन् र ती विकसित राष्ट्रहरूमा पनि, जस्तो बेलायतमा धेरै लामो कालदेखिको संवैधानिक राजतन्त्र छ, के त्यहाँ विकास भएको छैन? संसारका विकसित मुलुकहरूमा को दाँजोमा आज बेलायत आउँछ। त्यस्तै किसिमले डेनमार्कमा भन्नुहोस्, बेल्जियम भन्नुहोस्, नेदरल्यान्ड्स भन्नुहोस्, यही हाम्रो क्षेत्रमा भन्नुहुन्छ भने पनि जापान भन्नुहोस्, एसियन मुलुकहरूमा पनि, अरब मुलुकहरूमा, थाइल्यान्डको राजालाई त्यहाँका जनताले यति मान्दछन् कि त्यहाँको राष्ट्रियताको एकताको प्रतीकको रूपमा थाइल्यान्डका जनताहरूले मानिराखेका छन्। भनेपछि स्विडेनमा त्यस्तै राज संस्थालाई मान्छन्। अब धेरै उदाहरणहरू यस किसिमका छन्। त्यस कारणले गर्दा राजा भएको मुलुकमा विकास हुँदैन, प्रजातन्त्र हुँदैन भन्ने कुराहरू होइन, हुन्छ, तर त्यसलाई समय सापेक्ष त्यो राज संस्थालाई र त्यो राजतन्त्रलाई अगाडि बढाएर लिएर जानुपर्दछ। त्यस कारणले जन अहिले नेपालमा चाहिँ संवैधानिक राजतन्त्रको हिजो राजाको भएको अवस्थाभन्दा पनि जुन किसिमले आज मुलुकमा एउटा राजनीतिक परिस्थिति पतोन्मुखतिर गइराखेको अवस्था छ, यो हेर्दाखेरि नेपाली जनताले राज संस्थाको आवश्यकता महसुस गरिराखेका छन् र यसका साथसाथै यो एउटा मुलुक हिन्दू राष्ट्र पनि थियो। संसारका 2 अरब हिन्दूहरूको एउटा हबको रूपमा यो मुलुक हुन्थ्यो र राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र, त्यसमा पनि पहिचानको रूपमा हिन्दू राष्ट्र नेपाल हुनुपर्दछ भनेर यी दुईटा एजेन्डा र यी दुईटा दर्शनमा आधारित यो पार्टी हो र यी लक्ष्य हासिल गर्नका लागि आउँदा दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी दत्त चित्त भएर लाग्नेछ र यसलाई पुनः स्थापित गराएर छाड्नेछ र मुलुकमा जुन किसिमको एउटा अस्थिरताको वातावरण आज कायम भइराखेको छ, मैले यहाँलाई अघि पनि निवेदन गरेँ, आज मुलुक टुक्रिने अवस्थामा पनि गइराखेको छ। खास गरी सङ्घीयताको कारणले गर्दा आज मुलुकमा कुनै पनि बेलामा जे पनि हुन सक्ने स्थिति र शान्ति सुरक्षाको स्थिति हेर्दाखेरि जे पनि हुन सक्ने अवस्था भएको हुनाले यसतर्फ एउटा दीर्घकालीन सोच बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेको छ र आउँदा भावी दिनहरूमा आफ्ना राजनैतिक कार्यक्रमहरूलाई अगाडि बढाएर यी जुन मुलुकमा आएका समस्याहरूको समाधान गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी दत्तचित्त भएर अगाडि बढ्नेछ।
नेपालमा 36 सालदेखि यता हेर्ने हो भने पञ्चायतकाल, बहुदलीय शासन, प्रजातन्त्र, लोकतन्त्र हुँदै अहिले यति बेला गणतन्त्रमा अभ्यास गरिरहेको अवस्थामा तपाईँ राज संस्था भन्दै 47 सालको जुन संविधान फर्काएर फेरि राजतन्त्र ल्याउने तयारीमा त हुनुहुँदैन।
हेर्नुहोस्, मैले यहाँलाई अघि नै निवेदन गरेँ कि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईटा एजेन्डा हुन् र तिनै एजेन्डाको धरातलमा ऊ खडा भएको यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र। र यहाँले जहाँसम्म भन्नुभयो 47 सालको संविधानको कुरा, त्योभन्दा अगाडि 36 सालको कुरा गर्नुभयो। 36 सालमा त पञ्चायती व्यवस्था थियो, जनमत सङ्ग्रहद्वारा जनअनुमोदित सुधारिएको पञ्चायत भन्ने थियो। तर पञ्चायती व्यवस्था कस्तो थियो भने त्यहाँ कन्ट्रोल डेमोक्रेसी, त्यतिखेरका संसारमा जो शीतयुद्धकालीन अवस्थामा चाहिँ गाइडेड डेमोक्रेसी, बेसिक डेमोक्रेसीका कुराहरू थिए र कन्ट्रोल डेमोक्रेसीका कुराहरू थिए। त्यसमा नेपाल चाहिँ कन्ट्रोल डेमोक्रेसी अथवा नियन्त्रित प्रजातन्त्र त्यहाँ थियो। त्यहाँ जनताका मौलिक हक र अधिकारहरूमा केही बन्देज गरिएको थियो र त्यो एउटा टाइट किसिमको चाहिँ त्यस किसिमको अवस्था थियो। त्यसबाट जनताहरूले एउटा परिवर्तन चाहे र 36 सालमा चाहिँ जनअनुमोदित जनमत सङ्ग्रहद्वारा मुलुकमा सुधारिएको पञ्चायत आयो र अलिकति खुल्ला वातावरण भयो। र 2046 सालमा आन्दोलन सुरु, 47 सालमा जब देशमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था स्थापना भयो, त्यतिखेरको जुन संविधान थियो र संविधान प्रदत्त अधिकारहरूले गर्दाखेरि यो नेपालको माटो र नेपाली भावधारालाई टच गर्ने किसिमको त्यो संविधान थियो र त्यसलाई नै क्रमिक रूपमा सुधार गर्दै लिएर गएको भए आज मुलुकले 17,000को मुलुकमा 17,000को ज्यान पनि जाने थिएन। आज यस किसिमले चाहिँ राष्ट्र असुरक्षित पनि हुने थिएनन्, नेपाली जनता असुरक्षित हुने थिएनन् र मुलुकमा जनताहरूले अमन चैनका साथ सास फेरेर अगाडि जान पाउँथे। तर ती सबै कुराहरू हराए। त्यस कारणले गर्दाखेरि 47 सालको जुन संविधान हो त्यो चाहिँ वास्तवमा एउटा प्र्याक्टिकल, एउटा प्र्याग्मेटिक संविधान थियो र हाम्रो मुलुकलाई सर्वतोमुखी विकास गर्नको लागि आर्थिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्र, सामाजिक, सांस्कृतिक अन्य सबै क्षेत्रहरूमा त्यो चाहिँ फिट हुने खालको संविधान थियो। तर अहिले आएर जुन किसिमको थोपारियो, यो थोपारिएको कुराहरूले यसको परिणामहरू त दिन प्रतिदिन तपाईँ देख्दै हुनुहुन्छ। अब सङ्घीयताका कुराहरूले कत्रा समस्याहरू लिएर आउँदैछ मुलुकमा, त्यो त अब भावी दिनहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। र वर्तमान प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले एकचोटि भन्नुभएको त्यो काम म अहिले सम्झिन्छु कि यो सङ्घीयता भन्ने कुरो बाख्रालाई भैँसीको सिङ जोडिदिएर लगाइदिए जस्तो भयो भनेर उहाँले नै भन्नुभएको थियो। अब हेरौँ, अब यो सङ्घीयताका कुराहरूलाई उहाँले कसरी लिएर जानुहुन्छ, कसरी व्यवस्थित गरेर लिएर जानुहुन्छ। यो त एउटा के भने यो सङ्घीयताका कुरा त एउटा कङ्गाल जस्तो मात्रै छ अहिलेको अवस्थामा। शरीरको कङ्काल हुन्छ नि, अब मासु, रगत, मासु, नसा, अब त्यो लाग्न त बाँकी नै छ। अब कसरी उहाँले चाहिँ त्यसलाई हृष्टपुष्ट पारेर जानुहुन्छ यो त अब हेर्न बाँकी नै छ आगामी दिनहरूमा।
यति बेला वाम सरकार सत्तामा छ, यसले मुलुकलाई शान्ति, विकास र स्थायित्व दिन सक्ला त?
अब उहाँहरूले गठबन्धन, वामपन्थी गठबन्धन, नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनको सरकार बन्दैछ र उहाँहरू भन्दै हुनुहुन्छ कि हामी छिटै पार्टी एकता पनि गर्दैछौँ भनेर भनिराख्नु भएको छ। र अहिले नै यो हनिमुन पिरियड छ, 100 दिन त हनिमुन पिरियड छ र यो बीचमा यो गठबन्धनको सरकारले केही गर्दैन भनेर भन्न पनि भएन, किनभने यो 100 दिन त हामीले कुर्नै पर्दछ। तर यति चाहिँ के भन्न सकिन्छ भनेदेखि जुन किसिमको उहाँहरूको बीचमा पार्टी एकताका कुरा र मन्त्रीमण्डलमा को को जाने र के जाने भन्ने कुराहरूमा खटपट परिराखेको छ, 3-4 जना त जानुभयो, तर जुन यो अवस्था सिर्जना भइराखेको छ यसले गर्दाखेरि चाहिँ म त्यति यो गठबन्धनको सरकार सुखद हुन्छ जस्तो चाहिँ मलाई लागिराखेको छैन। तर हाम्रो शुभकामना छ कि मुलुक यति लामो अन्तरिम चाहिँ पिरियड मुलुकले भोग्यो, समस्याहरू नेपाली जनताले भोगे, शास्ति भोगिराखेका छन् र यो चाहिँ छिटै यो वाम गठबन्धनको सरकारले निराकरण गरोस्, यो हाम्रो शुभकामना छ। तर हाम्रो गाउँघरमा भन्ने चलन छ, तेल नहेर्नु तेलको धार हेर्नु भन्छन् नि, धारबाट थाहा हुन्छ भन्छन् नि, त्यस्तै यो धार चाहिँ हेर्दाखेरि त्यति राम्रो खालको हुँदैन कि भन्ने एउटा शङ्का गर्ने ठाउँ पनि छ। तर शुभकामना छ हाम्रो कि उनीहरूले राम्रो गरेर लिएर जाउन्।
अब यो तेलको धार हेरेर यो सरकारले कस्तो किसिमको वैदेशिक नीति लिनु पर्ला त?
हेर्नुहोस्, नेपाल एउटा ठुल्ठुला भीमकाय मुलुकहरू गणतन्त्र भारत र जनवादी गणतन्त्र चीनको बीचमा अवस्थित नेपाल, बडा महाराजा पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गाको बीचको तरुल जस्तो छ। तर अब यो तरुल भन्ने मान्यता पनि अब अहिले त्यति आउँदैन चलन चल्तीमा। यो भन्न सकिन्छ कि दुईटा ठुला हात्तीहरूको बीचमा अम्लो चुसेर बीचमा सुतिरहेको बालक जस्तो छ यो नेपाल। यदि दुईटा हात्तीहरू उत्तर र दक्षिणतिरका छिमेकीहरूले अलिकति सुँड र खुट्टो चलायो भने पनि यो बच्चा किचिन्छ र उनीहरू खुसी भएर अङ्कमाल गरे भने पनि यो बच्चा किचिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो मुलुकले जुन फोरेन पोलिसी अपनाएको छ, असंलग्न परराष्ट्र नीति, त्यसलाई नै हामीले कायम गरेर कार्यान्वयन गरेर जानुपर्दछ। र जुन हाम्रो इक्विप्रोक्सिमिटीको आधारमा हाम्रो विदेश नीति छ, समसामिप्यताको आधारमा, यसलाई हामीले सधैँभरि कायम गरेर जानुपर्दछ। र हामीले यी दुईटा मुलुकहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसमा पनि चाहिँ उत्तरी छिमेकी गणतन्त्र चीन, जनवादी गणतन्त्र चीन आज संसारमा विकसित राष्ट्रको रूपमा आएको छ, फर्स्ट इकोनोमिक पावरको रूपमा आएको छ र उसले खास गरी दक्षिण एसिया र अफ्रिकी मुलुकहरूमा ठुलो लगानी गरेर आइराखेको छ। र वान बेल्ट र वान रोडको कुराहरू तपाईँ हामीले प्रशस्त सुनिराखेका छौँ र त्यसमा पनि उसले नेपालमा त्यही तदनुरूप नै यहाँ रेलवेहरू लिएर आउने भन्ने कुराहरू पनि भएको छ। केपी शर्मा ओली पहिले प्रधानमन्त्री हुँदाखेरि पनि चीनसँग 10 बुँदे सम्झौता गरेर आउनुभएको छ, त्यसलाई कार्यान्वयन गराएर लिएर जान सक्नुपर्दछ। र त्यत्तिकै महत्त्वपूर्ण भौगोलिक कारणले पनि भारत छ र हाम्रो धर्म संस्कृति र सामाजिक सद्भाव र समन्वय गर्न सक्ने मुलुक भारत यतातिर छ, दक्षिणतिर, त्यो अत्यन्त त्यत्तिकै महत्त्वपूर्ण पनि छ। त्यस कारणले गर्दा यी विकसित राष्ट्रहरू, भारत पनि अब सातौँ औद्योगिक राष्ट्रको रूपमा संसारमा आइराखेको छ र एउटा जुन संसारभरि जुन एउटा भूमण्डलीकरणको चाहिँ स्थिति छ र भूमण्डलीकृत अर्थव्यवस्था छ, यो भित्र खास गरी भन्ने हो भने राष्ट्रिय व्यवस्थाभित्र नेपालले आफूलाई पनि जोड्न सक्नुपर्दछ, एकाकार गर्न सक्नुपर्दछ र नेपालको परराष्ट्र नीति दुई छिमेकी मुलुकहरूसँग सन्तुलित रूपमा राखेर र एउटा करिडोरको रूपमा नेपाललाई विकसित गर्न सक्नुपर्दछ, व्यापार र चाहिँ उद्योगको क्षेत्रमा पनि र अन्य संसारका मुलुकहरूसँग पनि एउटा भाइचाराको नाता हाम्रो यस मुलुकले राखेर जानुपर्दछ। र मुलुकलाई आर्थिक रूपमा समुन्नत, सांस्कृतिक रूपमा एउटा वैभवशाली र धार्मिक रूपमा पहिचान सहितको हिन्दू राष्ट्र, समभाव भएको हिन्दू राष्ट्रको रूपमा यसलाई कायम राख्नु पर्दछ। र यी यावत कुराहरूमा वर्तमान गठबन्धनको सरकार सफल भयो भने ऊ दीर्घकालीन रूपमा उसले शासन गर्न सक्दछ। तर चुनावका बेलामा चुनावी नारा मात्रै, अब अहिले आएर काम केही गरेन भने अब त ऊ आफू काम गर्ने ठाउँमा छ र यदि उसले गर्न सकेन भने त्यो स्पष्ट छ कि आउँदा चुनावमा ऊ नेपाली जनताको नजरबाट गिरेर जान्छ, ऊ फेरि स्थापित हुन सक्दैन। त्यसले गर्दाखेरि मेरो शुभकामना छ कि विदेश नीतिको सम्बन्धमा पनि पञ्चशीलका आधारमा असंलग्न परराष्ट्र नीतिलाई नै अङ्गीकार गरेर लिएर जानु पर्दछ भन्ने मलाई लाग्दछ।
नेपाली राजनीतिमा तुलनात्मक रूपमा राप्रपा र अन्य पार्टीलाई हेर्दाखेरि राप्रपामा दक्ष र अनुभवी थुप्रै नेताहरू छन्। राप्रपा यो अवस्थामा चाहिँ कसरी आइपुग्यो त?
यो बडा समसामयिक र सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अनुभवी र नेपाली जनताको नाडी छाम्न सक्ने किसिमका नेताहरू थिए। मैले यहाँलाई अघि नै पनि भने कि हाम्रा नेताहरू निर्दलीय पञ्चायती व्यवस्थामा बढी काम गरेका र त्यो व्यवस्था नियन्त्रित प्रजातन्त्रमा आधारित व्यवस्था थियो र त्यतिखेर राजा नेता हुन्थ्यो, राजा मात्रै होइन राजा नै नेता हुन्थ्यो। त्यस कारणले गर्दा हाम्रा नेताहरू दरबारका स्कुलिङको चाहिँ शिक्षा पाएका हुनाले कसलाई कता छिड्के लाएर पछार्ने, कसलाई कहाँ के गरेर चाहिँ बिगार्ने, कसलाई सपार्ने, यस्ता किसिमका चाहिँ टिक्रमबाजी राजनीति गरमा चाहिँ पोख्त भएका नेताहरू भए। र हाम्रा, मैले यो बहुत दुःखका साथ आफ्नै नेताहरूको बारेमा यति कुरा भन्नुपर्दा मलाई दुःख पनि लागिराखेको छ भित्रभित्र, तर दलगत राजनीतिको चाहिँ ज्ञान बहुत कम भएका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा भए र एउटा सानो अवसर आउन साथ झगडा गर्ने र हाम्रा नेताहरूमा घमण्ड, अहम र मैमत्तापन बेसी भयो र अहङ्कार पनि त्यत्तिकै बढेर गयो। किनभने विगतका दिनहरूमा त हङ पार्लियामेन्ट भयो, मिलिजुली सरकारमा पटक पटक गए, अनि अब यस्तै रहेछ नेपालको राजनीति भनेर टिकडमबाजी राजनीतिमा बढी लागे, जसका कारणले गर्दा पार्टीलाई तहस नहस गर्ने काम गरे। लाखौँ लाख कार्यकर्ताहरूको जीवन, उनीहरूको क्रिम अफ the life चाहिँ चौपट पार्ने काम गरिदिए। यो बहुत दुःखका साथ भन्नुपर्दछ। तर त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी अलिकति कमजोर हुन गयो, पटक पटक फुट्यो, अहिले पनि टुक्रा टुक्रा भइराखेको छ। तर यहाँभित्र पनि अब युवा पुस्ता बहुत जागरुक भएर आइराखेको छ र युवा पुस्ता एउटा आउँदा दिनहरूमा नेतृत्व गर्न सक्षम पनि छ र त्यो युवा पुस्ताको हातमा यो पार्टीको राजनीति हस्तान्तरण अब हुँदै जानेछ र आगामी दिनहरूमा यहाँले भने जस्तो त्यस्ता दुःखद दिनहरू हामीले भोग्नु पर्दैन र पार्टीको जीवन भनेको 5-10 वर्षको मात्र हुँदैन, लामो पार्टीको जीवनमा अब यस्ता घटना परिघटनाहरू भइ नै रहन्छन्। तर अब सम्हालिएर अब एक प्रकारले त जुन किसिमको यसपालिको चुनावमा करारी हार बेहोर्नु पर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले र फुटेर गएका दुईटा पार्टीहरूले पनि, अब यसले गर्दाखेरि अब एक ठाउँमा आउनुपर्ने रहेछ र हामी एक भएनौँ भनेदेखि जनताले नपत्याउने रहेछन्। त्यस कारणले पनि अब हामीले नेपाली जनमन छुने, मन मस्तिष्क छुने किसिमका कार्यक्रमहरू लिएर आउनु पर्दछ र एकीकृत प्रयासबाट र सङ्गठित भएर मात्रै हामीले केही उपलब्धि हासिल गर्न सक्ने रहेछौँ भन्ने ठुलो पाठ पनि सिकिराखेको छ। र आउँदा दिनहरूमा चाहिँ अब यसले केही समय लाग्ला, तर साङ्गठनिक क्षमतालाई बढाएर पार्टीले बृहत एउटा प्रजातान्त्रिक पार्टीको रूपमा अगाडि बढाएर यो बढेर जानेछ भन्ने मलाई लागेको छ।
भन्नाले श्री तीन सोच भएका नेताहरूको कारणले प्रजातन्त्र पार्टी यो अवस्थामा आएको भन्ने खोज्नुभएको।
एक प्रकारले त्यो ठिकै पनि भन्नुभयो। श्री तीन त अब 2007 सालमै गए, एउटा भूपू श्री तीनका सन्तान चाहिँ अब छन्, प्रजातन्त्र पार्टी प्रजातान्त्रिक भनेर खोलेर बसेका छन् एउटा भूपू श्री 3 चाहिँ। तर अब यी कुराहरू त अब नेपाली जनतामा यो स्थापित हुने कुराहरू होइनन् र त्यो श्री 3 र मैमत्तापन, अहङ्कार र घमण्डले अबको राजनीति चल्दैन। र अब जुन किसिमको हार बेहोर्नु पर्यो यसबाट त बुझ्यो होला नि अब यसरी नचल्ने रहेछ भन्ने कुरा।
अन्त्यमा सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली जनता अत्यन्त संवेदनशील छन्, नेपाली जनता सहनशील पनि छन्। यति लामो सङ्क्रमण काल पनि सहेर आए, तर यसको मतलब यो होइन कि सधैँ सहिरहन्छन् भन्ने होइन। र अब यो गठबन्धनको सरकारले, वाम गठबन्धनको सरकारले र प्रतिपक्षमा बसेको नेपाली कङ्ग्रेस र अन्य पार्टीहरूले पनि नेपाली जनताको चाहना र भावना अनुसार र तदनुरूपका कामहरू गर्दै जानुपर्दछ। अनि मात्र समुन्नत, आर्थिक समृद्धि, सामाजिक रूपमा रूपान्तरण भएको नेपाल र सांस्कृतिक रूपमा एउटा पहिचानको रूपमा हिन्दू राष्ट्र बनाउने सन्दर्भमा यावत रूपमा यी सबै पार्टीहरू लागेर जानुपर्दछ र नेपाली जनताहरूको पनि चाहना त्यही नै छ। र हामी एक आपसमा मिलेर सद्भावना कायम गरेर साम्प्रदायिक सद्भावलाई बढाएर जानुपर्दछ र मात्रै मुलुकले नयाँ फड्को मार्न सक्दछ। त्यसतर्फ हामी नेपाली जनताहरू सङ्गठित भएर जानुपर्दछ भन्ने मलाई लाग्दछ र यही नै मेरो सन्देश नेपाली जनताहरूमा पनि छ।
हस्त, तपाईँले आफ्नो समय व्यस्तताका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद छ प्रेमजी, मलाई पनि तपाईँको यो लोकप्रिय अनलाइन टिभी कोचे मार्फत नेपाली जनताका बीचमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।